यो जाभास्क्रिप्टमा सेट टाइम आउट भनेको चाहिँ के होला त, एकचोटि राम्रोसँग बुझौँ है। हामीले यहाँ सेट टाइम आउट देख्न सक्छौँ। वास्तवमा सेट टाइम आउट भनेको एउटा फङ्सन हो जसभित्र दुईटा प्यारामिटर हुन्छ। फर्स्ट प्यारामिटरमा चाहिँ हामीले के गर्छौँ, फर्स्ट प्यारामिटरमा हामीले एउटा फङ्सन हाल्छौँ। सेकेन्ड प्यारामिटरमा चाहिँ हामीले मिली सेकेन्ड हाल्छौँ। सो मिली सेकेन्ड भन्नुको मतलब यो 2000 मिली सेकेन्डपछि बल्ल यो फङ्सन रन हुन्छ भनेर यसले भन्न खोजेको है। अनि यो फङ्सन हेलो भन्ने कुरा चाहिँ यहाँ माथि छ एउटा फङ्सन। अनि हामीले कलब्याक फङ्सनको बारेमा पढाएको थियौँ। कुनै एउटा फङ्सनभित्र अर्को फङ्सन पास हुन्छ भने त्यसलाई कलब्याक फङ्सन भनिन्छ। त्यसैले सेट टाइम आउटभित्र जहिले पनि एउटा कलब्याक फङ्सन चाहिँ हुनैपर्छ। र यसलाई हामीले यदि डाइरेक्ट लेख्न चाहन्छौँ भने यो फङ्सनलाई डाइरेक्ट हामीले यहाँ कपी गरेर यहाँ पेस्ट पनि गरिदिन सक्छौँ। अनि त्यो गऱ्यो भने पनि यो कुरा जस्ताको तस्तै रन हुन्छ है। एकचोटि हेरौँ है त नपत्याए। मैले रन गर्दाखेरि 2 सेकेन्डपछि अब ठ्याक्कै हाम्रो हेलो वर्ल्ड देखायो। यसरी यो कुरा रन हुन्छ। अनि यदि तपाईँहरू जाभास्क्रिप्ट डिटेलमा सिक्न चाहनुहुन्छ भने चाहिँ मलाई कमेन्ट या डिएम गर्न सक्नुहुन्छ।